त त्यो।
त्यही त, त्यो जमाना कस्तो दामी थियो है।
कस्तो दामी थियो, छैन नि अहिले त अन्त।
मैले त्यो चिठी लेख्दाखेरि घरबाट पर जङ्गल गएर त्यो व्यापारीको मुन्टो छिनाएर हो, लिफा टालेर, त्यो कोही बेला मान्छे भेट्थ्यो, नभए पोस्ट अफिसबाट पठाउनु पर्थ्यो। दामी थियो त्यो जमाना चाहिँ।
दामी थियो नि हौ त्यति बेलाको अन्त त।
त्यो जमाना ठिक थियो है। अहिले त
अहिलेको नानीहरू त छैन नि, खालि डल्लो परेर बस्छ, छेउमा को बस्छ के देख्नु छैन हामीलाई त अन्त।
Generation Y, generation Z, generation alpha अरे नाम चाहिँ हो। तर यो यिनीहरू चाहिँ जेनेरेसन वाइ, जेड, अल्फा चाहिँ होइन कि, यो चाहिँ हेड डाउन जेनेरेसन हो।
अँ, यत्तिकै बसी बस्छ, फोन बोकेर यत्तिकै बसी बस्छ, छेउमा मान्छे को भएको कोही देख्दैन।
फोन मात्रै हेरेर बस्छ है। त्यही त, कोही बेला शाखा सन्तान सबै भेला पार्यो, बात मारोस्, एक आफूलाई चिनाजाना होस्, इन्टरेक्सन गरोस् भनेको थुप्रेर पनि फोनै पो हेरिबस्छ त है।
अन्त त। अन्त त त्यही डल्लो परेर बस्छ, कोही शाखा सन्तान चिन्नु छैन, खालि डल्लो परेर बस्छ।
त्यही त, भरे हामी चाहिँ भाग्यमानी रहेछ है, उहिलेको त्यो जमानाको अहिले त्यसले गर्दा अहिलेसम्म हामी यति मजबुत, यति खुसीले बाँचेको होला है।
हो नि।